बिहानको 6 बज्यो।
नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल्सिनाको स्वागत छ।
आज 2079 साल फागुन 18 गते बिहिबार, फागुन शुक्ल पक्षको दशमी तिथि, सन् 2023 मार्च 2 तारिक।
स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसला नरुचाउने को होला।
कायाकैरनको साथमा करेन्ट मसला र करेन्ट चिया।
स्वादको झट्का।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
उपभोक्तालाई नगदमा उत्पादन बेच्ने दुग्ध विकास संस्थान डीडीसीले किसानलाई 50 करोड भुक्तानी तिर्न बाँकी। तरकारीमा विषादी परीक्षणबारे सरकारको भनाई विरोधाभास। सबै प्रस्ताव फिर्ता गरेको दावी गरे पनि बाल आहार सम्बन्धी प्रस्ताव पारित गरेर राजपत्रमा प्रकाशित।
पूर्व संकेत चिन्न सके रोक्न सकिन्छ आत्महत्या। व्यक्तिगत वा व्यावसायिक रूपमा मनोसामाजिक परामर्श गराए धेरै जसोको ज्यान जोगाउन सकिने।
उच्च शिक्षाको लागि विदेश जानेको लर्को लागिरहेका बेला कतिपय देशभित्रै सम्भावना खोज्दै देशमै गुणस्तरीय शिक्षा र पढेका कुरालाई सिपमा उतारेर औद्योगिकरण गर्ने वातावरण बनाउन जोड।
नेपालको माटो सुहाउँदो शिक्षा चाहिँ कसरी बनाउन सकिन्छ, राज्यले शिक्षा मन्त्रालय चाहिँ यस्तो किसिममा चाहिँ लजहरू बनाएर लागू गर्ने र नेपालमा चाहिँ थुप्रै तन्नेरीहरू रोकिने वातावरण चाहिँ बनाउनु पर्छ।
इन्सुलिनको मूल्य 70% घटाएको अमेरिकी औषधि निर्माता कम्पनी एली लिलीको दावी। मधुमेह पीड़ित लाखौं अमेरिकी नागरिकलाई सहज हुने दावी।
र 19 वर्ष मुनिको विश्वकपका लागि नेपालले आज युएईसँग निर्णायक खेल खेल्दै।
तातोले झन्डै जिब्रो चाइ।
मलाई 1 लाख रुपियाँ दिनु न।
पहिला मलाई हँसाएर देखाऊ।
मैले तपाईँलाई हँसाएँ भने तपाईँले मलाई 1 लाख रुपियाँ दिनुहुन्छ?
मैले दिने होइन नि त, जस्मिन पेन्ट्सले दिन्छ।
जस्मिन कुल कमेडी फुल।
तपाईँ पनि स्ट्यान्डअप कमेडी खिचेर पठाइहाल्नुहोस् है। पहिलो हुनुभयो भने 1 लाख, दोस्रो हुनुभयो भने 50,000 र तेस्रो हुनुभयो भने 25,000 नगद पुरस्कार पाउनुहुन्छ।
थप जानकारीको लागि जस्मिन पेन्ट्सको आधिकारिक Facebook page Jasmine Paints Nepal follow गर्नुहोला वा 9802486385 मा वाट्सएप, भाइबर वा सिधै सम्पर्क गर्नुहोला।
नेपाली मनको नेपाली रङ, जस्मिन पेन्ट्स।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
सरकारी भुक्तानी अब एकै क्लिकमा। राहदानी शुल्क, आन्तरिक राजस्व विभागका शुल्क तथा करहरू, शिक्षक सेवा आयोगको भुक्तानी, बिलबुक नवीकरण, ट्राफिक जरिवाना, लोकसेवा आयोगको भुक्तानी, नगरपालिकाको कर, एनओसी शुल्क लगायतका धेरै भुक्तानी अब ई सेवाबाट तिर्न सकिन्छ।
आजै ई सेवा एप डाउनलोड गर्नुहोस् वा नजिकैको एजेन्टमा गई अनलाइन भुक्तानी गर्नुहोस्।
ई सेवा, सरल र सुरक्षित भुक्तानी।
मेरो मोबाइलमा चल्छ ई सेवा।
छक्का पन्जा चार मेरो मायालाई भनिदिनु है यार। छक्का पन्जा चार फागुन 19मा हेर्न जाउन यार। छक्का पन्जा चार फागुन 19मा हेर्न जाउन यार।
खुसी कसरी खुसी हुन्छ जब बन्ने छैन कोही, छैन कोही। आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार को सञ्चार।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
कायाकैरनमा अब खबरको सिलसिला। किसानलाई मर्कै मर्का, उपभोक्तालाई हाताहाती नगदमा उत्पादन बेच्ने दुग्ध विकास संस्थान डीडीसीले किसानलाई 50 करोड़ रूपियाँ भुक्तानी गरेको छैन। व्यवस्थापकीय कमजोरीले पर्याप्त दूध संकलन गर्न नसकेको संस्थान चुहावट नियन्त्रणमा पनि असफल भएको छ। संस्थानको सञ्चित नोक्सान 87 करोड़ रूपियाँ पुगेको छ। संस्थानले दूध संकलन गर्ने देशभरका 1200 दुग्ध उत्पादक सहकारीमा झण्डै 2 लाख किसान परिवारको संलग्नता छ। ती किसानलाई मासिक 18 देखि 20 करोड़ रूपियाँ भुक्तानी हुन्छ। सामान्यतया 1 र 15 गते वितरण गर्नुपर्छ, तर आमदानी नभएकाले भुक्तानी समस्या भइरहेको एक अधिकारीले बताएका छन्। संस्थानले किसानलाई भुक्तानीमा ढिलाइ गरेको यो पहिलो पटक होइन। कोभिड महामारीका बेला दूध, पाउडर, बटर बिक्री नभएको भन्दै 2077 सालको फागुनदेखि झण्डै 3 महिना भुक्तानी रोकिएको थियो। 2078 साल कार्तिकमा पुनः 2.5 महिना भुक्तानी रोकिएको थियो। त्यति बेला पाउडर, दूध, बटर बिक्री नभएको भन्दै किसानलाई भुक्तानी दिन संस्थानले कृषि मन्त्रालयसँग 20 करोड़ रूपियाँ ऋण लिएको थियो। अहिले फेरि 3 महिनादेखि भुक्तानी रोकिएको छ। दूधको चुहावट पनि उच्च छ, तर नियन्त्रणमा ध्यान नदिँदा नोक्सानी बढेको बताउनुहुन्छ डीडीसीका पूर्व सञ्चालक समिति सदस्य शीतल काजी श्रेष्ठ। दूध प्रशोधनका क्रममा बढी लिकेज हुन्छ, तर नियन्त्रणको सार्थक पहल भएको छैन। लैन्चरको भण्डारणबाट चिज हराउने समस्या छ। झण्डै 1200 कर्मचारी छन्। हरेक कर्मचारीलाई दिनमा 1 लिटर दूध दिइन्छ, त्यसमा पनि नियन्त्रण गर्नुपर्छ उहाँले भन्नुभएको छ। अनावश्यक रूपमा भर्ती गरिएका कर्मचारी पनि कटौती गर्न आवश्यक छ। संस्थान दूध र दही वितरणमा मात्रै केन्द्रित हुँदा पनि नाफामा जान नसकेको श्रेष्ठको भनाइ छ। पूर्व महाप्रबन्धक रुद्र पौडेल सञ्चालन तथा प्रशासनिक खर्च उच्च भएकै कारण संस्थान घाटामा गइरहेको भन्नुहुन्छ। महाप्रबन्धक सञ्जीव झा पर्याप्त दूध संकलन नभएकाले समस्या बढेको तर्क गर्नुहुन्छ। दिनमै 60,000 लिटर दूध अभाव भइरहेको उहाँको भनाइ छ। यसैबीच तरकारीमा विषादी परीक्षण गर्ने प्रस्ताव मन्त्री परिषदबाट फिर्ता भएको बारे स्पष्टीकरण दिन कृषि तथा पशुपक्षी विकास मन्त्रालयले विज्ञप्ति निकालेको छ, तर विज्ञप्तिले झन विरोधाभास देखाएको छ। सरकारले नेतृत्व फेरिएपछि मन्त्री परिषदमा विचाराधीन सम्पूर्ण प्रस्ताव फिर्ता गर्ने 2079 पुस 11 गतेको निर्णय अनुसार विषादी परीक्षण सम्बन्धी प्रस्ताव पनि फर्काइएको मन्त्रालयको दावी छ। तर त्यही प्रस्ताव सँगसँगै मन्त्रालयले पेश गरेको खाद्यान्न, तेलहन र अन्नमा आधारित पूरक बाल आहारको मापदण्ड भने मन्त्री परिषदबाट स्वीकृत भइसकेको छ। यो मापदण्ड गएको फागुन 1 गते राजपत्रमा समेत प्रकाशित भई कार्यान्वयनमा आइसकेको छ। तरकारीको विषादी परीक्षण गर्ने मापदण्ड सहितको प्रस्ताव 2079 साल भदौ 15 गते मन्त्री परिषदमा पुगेको थियो। आयात हुने तरकारीको गुणस्तर परीक्षण गर्दा जीवनाशक विषादीको अवशेष भेटिने र त्यस्तो तरकारी रोक्दा भारतसँगको सम्बन्ध बिग्रने भन्दै प्रस्ताव फिर्ता गरिएको खबर हिजो प्रकाशित भएको थियो। सरकारी तथ्याङ्क अनुसार आयात हुने तरकारी मध्ये झण्डै 95% भारतबाट आउँछ। नेपाल राष्ट्र बैंकका अनुसार गएको आर्थिक वर्षमा मात्र 16 अर्ब 96 करोड़ 13 लाख रुपियाँको तरकारी भारतबाट भित्राइएको थियो। आजको कान्तिपुर दैनिकले खबर छापेको छ।
पहिलो 5 वर्षे कार्यकालमा नाम समेत राख्न नसकेको प्रदेश एकले दोस्रो कार्यकालको सुरुमै टुङ्गो लगाएको छ। हिजो प्रदेशसभाको 2/3 कोशी नाम पारित गरेको हो। सभामुख सहित 93 सदस्य प्रदेशसभामा सबैभन्दा ठूलो दल एमाले दर्ता गराएको कोशी नामको पक्षमा कांग्रेस, माओवादी र राप्रपाले समर्थन गर्दा 82 मत खस्यो। प्रदेशसभामा एमालेका 40, कांग्रेसका 29, माओवादीका 13 र राप्रपाका 6 सांसद छन्। विपक्षमा एकीकृत समाजवादीको 4 मत मात्रै रह्यो। नामाकरण भएको खुसियालीमा कोशी प्रदेश सरकारले आज सार्वजनिक बिदा समेत दिएको छ। प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिव उमेश बस्नेतले विज्ञप्ति निकालेर आज प्रदेशभर सार्वजनिक बिदा दिने निर्णय भएको जानकारी गराउनु भएको छ। हिजो सम्भावित अवस्थालाई ध्यानमा राखेर विराटनगरमा 3 बजेदेखि नै निषेधाज्ञा लागू गरिएको थियो। प्रदेश संसद सचिवालयमा प्रदेशको नामाकरणको प्रक्रिया सुरु भएपछि सम्भावित झडप, जुलुस लगायतका कार्यक्रम गरी अवरोध गर्न सकिने भन्दै जिल्ला प्रशासन कार्यालय मोरङले हिजो दिउँसो 3 बजेदेखि अर्को आदेश नभएसम्म निषेधाज्ञा जारी गरेको हो।
राष्ट्रपतिको चुनावको पृष्ठभूमिमा केन्द्रमा भएको राजनीतिक समीकरण परिवर्तनले प्रदेशको सत्तामा पनि प्रभाव पर्ने देखिएको छ। एमालेको नेतृत्वमा रहेका प्रदेश सरकार ढल्ने सम्भावना बढेको छ भने अन्य प्रदेशमा सत्ता साझेदार दल फेरिने भएको छ। 2074 सालको चुनावपछि बनेका प्रदेश सरकार 3 वर्षभन्दा बढी टिकेमा यसपटक गठनको 2 महिना नहुँदै हलचल भएको छ। कोशी प्रदेशमा एमालेबाट मुख्यमन्त्री बनेका हिक्मत कार्की केन्द्रको सत्ता समीकरण हेरफेरका कारण संकट उन्मुख हुनुहुन्छ। मधेसमा राष्ट्रपति चुनावपछि मन्त्री हेरफेर गर्ने तयारी छ।
मधेस सरकारको नेतृत्व भने तत्काल फेरबदल नहुने देखिएको छ। बागमती प्रदेशमा सरकारबाट बाहिरिँदै राप्रपाले मुख्यमन्त्री शालिग्राम जमकटेललाई दिएको समर्थन फिर्ता लिएको छ। गण्डकीमा माओवादी र राप्रपाको समर्थनमा एमालेबाट खगराज अधिकारी मुख्यमन्त्री हुनुहुन्छ। केन्द्रीय राजनीतिक समीकरण अनुसार यो सरकार धरमरमा छ। केन्द्रमा फेरिएको समीकरण अनुसार लुम्बिनी प्रदेश सरकार गठन गर्न लुम्बिनी प्रदेशमा औपचारिक छलफल शुरू भएको छ। त्यसैगरी कर्णालीमा माओवादीबाट मुख्यमन्त्री बनेका राजकुमार शर्मालाई माओवादी, एमाले, एकीकृत समाजवादी र राप्रपाका सांसदले गएको माघ 26 गते विश्वासको मत दिएका थिए। राष्ट्रपति चुनावपछि कर्णालीमा माओवादी र कांग्रेसको सरकार बन्ने निश्चित जस्तै बनेको छ। सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाहले फागुन 21 गते विश्वासको मत लिने तयारी गर्नुभएको छ। काया कैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
चामल र मैदाको तुलनामा कोदो, फापर, चिनो, कागुनो, लट्टे आदिमा शरीरको लागि आवश्यक पोषक तत्त्वहरू प्राय बढी पाइने हुनाले यिनको नियमित सेवन गरेमा मुटुरोग, मधुमेह, उच्च रक्तचाप लगायतका रोग लाग्ने जोखिम कम हुनुका साथै बालबालिकामा हुने कुपोषण र महिलामा हुने रक्त अल्पता समेत घटाउन सकिन्छ। तसर्थ खाने बानीमा परिवर्तन गरौं। दैनिक भोजनमा यस्ता बालीका परिकारहरूलाई समावेश गरी निरोगी बनाऊ।
बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र, श्रीमहल, ललितपुर।
उमेर कम तिमी भन्दा बुद्धि चाहिँ धेरै, डर छैन जे भए पनि बिमा छ मेरै।
रोग ब्याध लागिहाले हातमा पैसा छ त? गोजी खाली भयो भने के पो गर्ने हो त?
पैसा त जहाँ पनि आफैले त तिर्नुपर्छ नि सुरुमा, होइन र?
अरू ठाउँमा पर्ला, सानीमामा पर्दैन।
आफ्नो लागि मात्र
होइन नि, सबै परिवारको लागि।
नेपालमै पहिलो पटक सानीमा ब्याङ्क प्रस्तुत गर्दछ
फ्यामिली सुपर सेभिङ्स खाता,
जसमा आफ्नो सम्पूर्ण परिवारको अस्पताल भर्ना खर्च भुक्तानी गर्नै नपर्ने।
प्रत्येक सदस्यलाई रु 1 लाखसम्मको उपचार बिमा र रु 10 लाखसम्मको दुर्घटना बिमा। मेट लाइफ र सिद्धार्थ इन्सुरेन्स लिमिटेडको सहकार्यमा बिमा सुविधा।
थप जानकारीका लागि नजिकैको शाखा वा 98 0119 0119मा सम्पर्क गर्नुहोला। सानीमा ब्याङ्क, सबल अनि विश्वसनीय।
सानीमा बैंक, सबल अनि विश्वसनीय।
थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ।
1 करोड 50 लाखको नगद पुरस्कार सहित पहिलो अन्तर्राष्ट्रिय नेपाली डान्स रियालिटी सो मेरो डान्स युनिभर्स। नृत्य जगतका सुप्रसिद्ध कलाकारहरू लिएर हामी आउँदैछौँ तपाईँको सहरमा। के तपाईँमा छ नृत्यको सोख? तयार हुनुहोस्। दमक अडिसन यही फागुन 20 र 21 गते, काठमाडौँ अडिसन फागुन 27 र 28। मेरो डान्स युनिभर्स। थप जानकारीको लागि हामीलाई मेरो डान्स युनिभर्सको फेसबुक वा इन्स्टाग्राम पेज फलो गर्नुहोस्।
दिगोपन र सशक्तताको नयाँ समय। आफ्नो ब्याङ्किङ सेवालाई नयाँ समय अनुरूप अझ दिगो तथा सशक्त बनाउन हिमालयन ब्याङ्क लिमिटेडले सिभिल ब्याङ्क लिमिटेडलाई प्राप्ति गरी यही फागुन 12 गतेदेखि एकीकृत कारोबारको सुरुवात गरेका छौं। Himalayan bank limited.
Film हेर्न जाउँ न त छक्का पन्जा चार, छक्का पन्जा चार, you know छक्का पन्जा चार। फागुनको 19 गते छक्का पन्जा चार, छक्का पन्जा चार, you know छक्का पन्जा चार,
गइदिउँ त केटा हो, कि चारै मर्न लाग्यो माग्ने सोल्टी।
छक्का पन्जा चार, छक्का पन्जा चार।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले उपभोक्तालाई नगदमा उत्पादन बेच्ने दुग्ध विकास संस्थान डीडीसीले किसानलाई 50 करोड़ रुपैयाँ भुक्तानी तिर्न बाँकी, तरकारीमा विषादी परीक्षणबारे सरकारको भनाई विरोधाभास, 6 वर्षको सकसपछि प्रदेश एकले पायो नाम, विराटनगरमा हिजो दिउँसो 3 बजेदेखि निषेधाज्ञा लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। आत्महत्या गर्ने व्यक्तिले दिएका संकेत समयमै पहिचान गरेर व्यक्तिगत वा व्यावसायिक रूपमा मनोसामाजिक परामर्श उपलब्ध गराए अधिकांशको ज्यान जोगाउन सकिने त्रिवी शिक्षण अस्पताल मानसिक स्वास्थ्य विभागका प्रमुख प्राध्यापक डाक्टर सरोज प्रसाद ओझा बताउनुहुन्छ। उहाँका अनुसार शिक्षण अस्पतालको मानसिक स्वास्थ्य विभागमा हरेक महिना सरदर 15 देखि 20 जना आत्महत्याको प्रयास गरेकाहरू उपचारका लागि पुग्छन्। आत्महत्या गर्ने दाँजोमा यसको प्रयास गर्नेहरू 20 देखि 25 गुणासम्म बढी हुन्छन्। शिक्षण अस्पतालको मानसिक स्वास्थ्य विभागको बहिरङ्ग सेवामा आउने बिरामीमध्ये झण्डै 20% डिप्रेसनका बिरामी हुन्छन्। WHO को अनुमान अनुसार विश्वव्यापी रूपमा 5% वयस्कले डिप्रेसनबाट पीडित रहेका छन्। नेपाल प्रहरीको साइबर ब्युरोले पनि जानकारीमा आएका आत्महत्याका प्रयासलाई रोक्ने गरेको छ। मानिस स्वस्थ भए पनि डिप्रेसन लगायत मानसिक स्वास्थ्य सम्बन्धी रोगले गर्दा आवेगमा आएर आत्महत्या हुने गरेको पाइन्छ। यसबाहेक आर्थिक सामाजिक कारणले पनि मानिसलाई आत्महत्या वा त्यसको प्रयासमा पुर्याएको हुन्छ। अध्ययनले आत्महत्या 100% रोकथाम गर्न सकिने देखाउँछ। यसका लागि मानसिक अस्वस्थता भएकालाई समयमै मनोपरामर्श गराउने, परिवार र आफन्तले ध्यान दिने, हर बखत सहयोग गर्ने गर्नुपर्छ। एउटा व्यक्ति, एउटा समूह, मनोचिकित्सक, मनोपरामर्शकर्ताबाट मात्रै रोकथाम सम्भव छैन। समाजका हरेक व्यक्ति सचेत हुनुपर्छ भन्नुहुन्छ मनोचिकित्सक तथा अनुसन्धानकर्ता ऋषभ कोइराला। व्यायाम, आहार विहार र व्यवहार स्वस्थ राखे आत्महत्याको सोच नै आउँदैन। उहाँ भन्नुहुन्छ, बिरामीलाई हर बखत सहयोग गर्नुपर्छ। यो खबर कान्तिपुर दैनिकले छापेको छ।
नेपाल सरकारले विदेशीलाई हिँडुल समेत निषेध गरेको क्षेत्रमा भारत सरकारको लगानीमा मुस्ताङ बौद्ध कलेज खोल्न भारत अग्रसर भएको छ। तिब्बती खम्बाहरूले 4 दशकअघि चीन सरकार विरूद्ध विद्रोह गरेका कारण मुस्ताङको फल्याक क्षेत्र संवेदनशील मानिन्छ। अहिले त्यही क्षेत्र छानेर आयोजना बनाउन भारतीय दूतावासले नेपाल सरकारसँग अनुमति मागेको छ। मूलत तिब्बती शरणार्थीका लागि सञ्चालन गर्न लागि परियोजनामा लगानी गर्न भारत अग्रसर भएको हो। सरकारका एक उच्च अधिकारी भने माथिल्लो मुस्ताङ जस्तो निषेधित र संवेदनशील क्षेत्रमा विदेशी सहयोगमा परियोजना सञ्चालन गर्ने र विदेशी विद्यार्थी समेत जम्मा गर्ने विषयले नेपालको भूराजनीतिमा जटिलता बढाउने बताउँछन्।
हिजो आज उच्च शिक्षाका लागि विदेश जानेहरूको आकर्षण बढेको छ। त्यसमा उच्च शिक्षा पढ्ने राम्रो वातावरण र पढे अनुसारको काम नपाइने भएकोले देश छाड्न बाध्य हुनु परेको विद्यार्थीको भनाइ छ। तर कतिपयले भने देशभित्रै सम्भावना पनि देखेका छन्। महेश गेवालीको रिपोर्ट।
हातमा पासपोर्ट, साथमा ठूलठूला सुटकेस र झोला बोकेर विदेश जानेहरूको अन्तर्राष्ट्रिय विमानस्थलमा हरेक दिन घुइँचो लाग्छ। यो घुइँचोमा कामसँगै पढ्न जानेहरू धेरै हुन्छन्। ओखलढुङ्गाको चिसङ्खुगढी गाउँपालिकाका मोहन बास्तोला पनि अस्ट्रेलिया उड्ने तयारीमा हुनुहुन्छ। 19 वर्षीय मोहन 12 कक्षा पास गरेपछि उच्च शिक्षा पढ्न अस्ट्रेलिया जान लाग्नु भएको हो।
दिदी दाई बाहिर हुनुहुन्छ अनि अब साथीहरू पनि बाहिर छन्। त्यो भएको कारणले गर्दाखेरि चाहिँ विदेशमा त्यहाँको पढाइको स्कोप, अब जागिरको इज्जत हुने बाहिर गएपछि नेपालमा चाहिँ पढेर पनि जागिर पाए पनि पैसा अलिकति कम, त मलाई रहर पनि हो। अब त्यो भएको कारणले गर्दाखेरि चाहिँ म बाहिर जान लागेको।
12 कक्षा पास गरेकी सर्लाही लालबन्दी नगरपालिकाकी स्वस्तिका विकलाई पनि नेपालमा पढे लेखेकाले राम्रो जागिर पाउँदैनन् जस्तो लाग्छ। त्यसैले 12 लाख रुपियाँ तिरेर दुईजना साथीसँगै जापान जाँदै हुनुहुन्छ।
रोजगारीको अवसर यहाँ छैन नि सर, कहाँ हुनु? त्योभन्दा पनि राम्रो ठाउँ, बेटर राम्रो लाइफ होला भनेर होइन। विदेश गएपछि राम्रो हुन्छ भने किन बसिराख्नु?
धेरैजसो विद्यार्थी 12 कक्षा पास गरेपछि उच्च शिक्षा पढ्न अमेरिका, अस्ट्रेलिया, जापान, युरोप लगायतका देशमा जाने गरेका छन्। यसरी देश बाहिर पढ्न जाने क्रममा दक्ष जनशक्ति पनि बाहिरिएको छ। तर सबै विद्यार्थीको सोच देश बाहिर गएर पढ्ने हुँदैन। काठमाडौँको कोटेश्वर बस्ने कञ्चनपुरको भीमदत्त नगरपालिकाका चक्रदेव भट्ट 12 कक्षा पास गरेर ब्याचलर्स इन कम्प्युटर साइन्स पढ्न अमेरिका जाने तयारीमा हुनुहुन्थ्यो। आइईएलटीएस पास गरेर अमेरिका जान कम्तीमा पनि 9मा 6 अङ्क ल्याउनुपर्छ। तर पढाइ राम्रो भएकाले उहाँको आइईएलटीएसमा 7.5 अङ्क आयो। अमेरिका जाने निश्चित जस्तै भयो। आफू पढ्न जाने विश्वविद्यालयबाट 18 लाख रुपियाँ बराबरको छात्रवृत्ति समेत पाउनुभयो। अमेरिका जाने सबै प्रक्रिया सकेपछि अन्तिममा अन्तर्वार्ता दिन मात्रै बाँकी थियो। तर उहाँलाई नेपालमै बसेर पढ्न मन लाग्यो र काठमाडौँकै आरआर क्याम्पसमा भर्ना हुनुभयो।
मैले युएस जाने योजना अलि ड्रप गरेको छु। त्यत्रो साथीहरूलाई विदेश गएको देखेर चाहिँ मलाई के लाग्यो भन्दाखेरि होइन, देशमा पनि त बस्नु पर्यो होइन, पहिले राष्ट्रमा सकिन्छ भने किन विदेश जाने भन्ने सोच आयो मलाई। पहिले त राम्रोसँग आफ्नो राष्ट्रमा गर्न सक्नु पर्यो नि त, राष्ट्रमा हुँदै हुँदैन, जति गर्दा नि भएन, हाम्रो समाज नराम्रो छ भनेपछि हामीले समाज छोड्ने होइन नि, त्यो कायरताको एउटा उदाहरण भयो। हामीले चाहिँ यो समाजलाई कसरी रूपान्तरण गर्ने, कसरी आर्थिक क्रान्ति ल्याउने, कसरी समाजमा शैक्षिक क्रान्ति ल्याउने, हामी युवाहरूले हाम्रा पिँढीहरूले नगरे कसले गर्ने भन्ने सोचले नेपालमा पनि केही गर्न सकिन्छ भन्ने उदाहरण यदि मैले देखाएँ भनेपछि मेरो अरू साथीहरूले गर्लान्, सबैले सानसानो गर्न थालेपछि क्रान्ति हुन सक्छन्।
शिक्षा मन्त्रालयको वैदेशिक अध्ययन अनुमति शाखाका अनुसार गएको साउनदेखि मङ्सिरसम्म 5 महिनाको अवधिमा 38,061 विद्यार्थीले वैदेशिक अध्ययन अनुमति पत्र अर्थात् एनओसी लिएका छन्। औसतमा दिनको 2 देखि 300 विद्यार्थीले एनओसी लिने गरेको तथ्याङ्क छ।
देशभित्र गुणस्तरीय शिक्षाको अभाव, अवसरको कमीकै कारण विदेश जानु परेको विद्यार्थीहरूको गुनासो छ। देशमै गुणस्तरीय शिक्षा र पढेका कुरालाई सिपमा उतारेर त्यसलाई औद्योगिकरण गर्न सक्ने वातावरण हुने हो भने विदेशिनु पर्ने बाध्यताको अन्त्य हुने बताउनुहुन्छ देशभित्रै उच्च शिक्षाको भविष्य देखेका विद्यार्थी डोटीको शिखर नगरपालिकाका दिनेश भट्ट।
शिक्षा प्रणालीलाई चाहिँ अब सैद्धान्तिक धारबाट होइन, अब नेपालको शिक्षा प्रणालीलाई प्रयोगात्मक धारबाट कसरी उत्पादनसँग जोड्ने, कसरी उद्यमसँग जोड्ने, कसरी चाहिँ सिपसँग जोड्ने, कसरी नेपालको माटो सुहाउँदो शिक्षा चाहिँ कसरी बनाउन सकिन्छ। राज्यले, नेपालको पार्लियामेन्टले, नेपालको शिक्षा नीतिहरूले चाहिँ शिक्षा मन्त्रालयले चाहिँ यस्तो किसिममा चाहिँ लजहरू बनाएर लागू गर्ने र नेपालमा चाहिँ थुप्रै तन्नेरीहरू रोकिने वातावरण चाहिँ बनाउनु पर्छ जस्तो लाग्छ।
काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छन्, सुन्दै गर्नुहोला।
एचआईभीका बारेमा खुलेर कुरा गरौं।
सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै किरा वा लामखुट्टेले टोक्दा HIV सर्दैन।
हात मिलाउँदा, अङ्कमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा HIV सर्दैन।
समयमै उपचार गरेमा HIV संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं।
एचआईभीको औषधि ARV हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ।
HIV संक्रमितहरू अरूभन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। HIV संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं।
नेपाल युथ फाउन्डेसन, 12 प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह।
सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो बचत। बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ।
धेरै छन् बचतका खुसीहरू, बचत गरौँ। ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
मिठो मिठो खानाले कसको मन नछोला, स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसलामा बनेको, करेन्ट मसला नरुचाउने को होला।
Hygienic, tasty and fresh. Trimurti Industries Private Limited, Rupandehi बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। शिक्षक र विद्यार्थी कक्षाको केही समय बारीमा जान्छन्। सिकाइकै क्रममा विभिन्न थरी तरकारी फलाउँछन्। त्यो तरकारी विद्यार्थीकै दिवा खाजामा प्रयोग हुन्छ। यसले विद्यार्थी कक्षामा नियमित भएका छन्। विद्यार्थीले साना कक्षादेखि नै कृषि प्रविधि सिक्न पाएकोमा शिक्षक पनि खुसी छन्। सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिकाका विभिन्न विद्यालयमा यस्तो कार्यक्रम लागू भएको हो। दुर्गम भेग बाह्रविसे 8 मानेश्वरा लेक क्षेत्रका विद्यालयले लेकाली किचन गार्डन बनाएको छ। घुडे स्थित सीताराम आधारभूत विद्यालयका प्रधान अध्यापक रामचन्द्र पौड्यालका अनुसार नगरको 1 लाख बजेटमा भौतिक पूर्वाधार र स्थानीय शिक्षक र विद्यालय परिवारको श्रममा बगैँचा तयार गरिएको हो। बगैँचामा विद्यालयको झण्डै 2 रोपनी जग्गामा लसुन, प्याज, आलु, काउली, फर्सी, गाजर, मुला, बन्दाकोपी सहित झण्डै 20 प्रकारका तरकारी सहित अन्य बाली पनि लगाइएको छ। विद्यालयमा दिवा खाजाका लागि अर्गानिक तरकारी फलाउँछौँ। यसबाहेक हामी बालबालिकालाई तरकारी खेती गर्न पनि सिकाउँछौँ। प्रधान अध्यापक पौड्यालले भन्नुभयो, यो फलाइएका तरकारी अरू स्कुललाई दिवा खाजाको दिने पनि हाम्रो योजनाका रूपमा रहेको छ। हेलम्बुमा पनि बाह्रविसेको जस्तै विद्यालय पछि किचन गार्डन अवधारणा ल्याएर आफै तरकारी फलाएर दिवा खाजा खुवाउने अभियान थालिएको छ। सिन्धुपाल्चोकको बाह्रविसे 8 मानेश्वरा घुँडेको सीताराम आधारभूत विद्यालयमा बनाइएको करेसाबारी र जनप्रतिनिधि तथा शिक्षक र विद्यार्थीले काम गरिरहेको तस्बिरसहित तरकारी फलाएर खुवाउँदै पढाउँदै शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ।
मेरो पनि भन्नु छ।
प्रदेश 1 को नामका बारेमा उज्यालो अनलाइनमा प्रकाशित खबरमा सबु अधिकारीले लेख्नु भएको छ, सबैलाई मिल्ने खालको नाम राखेर तछाड मछाड नगरी अघि बढ्नु राम्रो हो। किचलो निकाल्ने बानी कहिले नजाने।
सागर राणा मगरको प्रतिक्रिया छ, नेपालको राजनीति साह्रै गिजलियो, नैतिकताहीन र बेमानी राजनीति भन्दा फरक नपर्ने भयो। महावीर थारूले लेख्नु भएको छ, यतिका दिनसम्म नामै राख्न नसक्नेहरूले देश विकासका लागि फटाफट काम गर्छन् भनेर हामीले आशा गर्ने ठाउँ छैन। ढिलो गरी राखेको नामले प्रदेशको नाक चाहिँ जोगाओस्। नेपाल आउने पर्यटकको संख्या बढ्दै गएको खबरमा शिव पौडेलको प्रतिक्रिया छ, नेपालमा आउने हजारौं पर्यटकहरूलाई मनैदेखि स्वागत छ। सरकारले पर्यटकहरू घुम्ने बस्ने ठाउँको व्यवस्थापनमा जोड दिनुपर्छ। कपिल गेवाली लेख्नुहुन्छ, देशमा सबै खाले सेवा सुविधा जस्तै होटल, सुरक्षित यात्रा, सफा बाटो, सफा पानी, सफा वायुमण्डल, रातमा पनि हरेक ठाउँमा सडकहरू झिलिमिली हुने अनि देशमा शान्ति स्थिर सरकार भइदिने हो भने पर्यटनबाट नै देश उँभो लाग्ने थियो। अनि पाल्पाका प्रेमबहादुर सिंहले कफी खेतीबाट मनग्गे आमदानी गरिरहनु भएको खबरमा पाल्पाकै अम्बिका आलेले लेख्नु भएको छ, आफ्नै गाउँघरको खबरले खुसी लाग्यो। अवसर र उचित वातावरण हुने हो भने स्वदेशमै बसेर केही गर्न सकिन्छ भन्ने उदाहरण हो यो। थप उन्नति र प्रगतिको शुभकामना। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मल्लिका थापा। कायाकैरनमा अब विदेशको खबर। अमेरिकी औषधि निर्माता कम्पनी एली लिलीले इन्सुलिनको मूल्य 70% घटाएको जनाएको छ। एली लिलीले वर्षौंदेखिको बढ्दो मूल्यपछि इन्सुलिनको मूल्यमा 70% कटौती गर्ने घोषणा गरेको हो। कम्पनीका प्रमुख कार्यकारी अधिकृत डेभिड रिक्सले इन्सुलिनको मूल्य घटेपछि मधुमेहबाट समस्या भोग्दै आएका लाखौं अमेरिकी नागरिकलाई सहज हुने बताएका समाचार संस्था एएफपीले जनाएको छ।
अब खेल खबर। आईसीसी 19 वर्ष मुनिको विश्वकप एसिया छनौटमा